गुड मर्निङ सबैजनालाई साथीहरू, शुभ बिहानी सबैजनालाई। बिहानीको समयको सिन हो साथीहरू यो। आज चाहिँ एकदम राम्रो घाम लागिरहेछ, घाम चाहिँ एकदम राम्रो लागिरहेछ साथीहरू। आज बिहानीको समयमा चाहिँ यस्तो बिरुवाहरू र फुलहरूको बगैँचामा आउँदा चाहिँ एकदम रमाइलो लाग्छ। यिनीहरू अङ्गुरको अमेरिकाबाट लिएर बिउ राखिएको छ यहाँतिर पोलिब्यागमा। अनि स्ट्रबेरी, अनि यो चाहिँ सुन्तलाको हो, विदेशी हो सबै यो विदेशीहरू। यो चाहिँ किवीको बोट हो, अनारको बोट, यो पनि विदेशी अनार हो। यस्तो छ साथीहरू। यस्तो बिहानको समयमा चाहिँ यसरी देख्न पाउँदा चाहिँ एकदम रमाइलो लाग्छ र खुसी पनि लाग्छ, आनन्द लाग्छ। यहाँको स्वस्थ हावापानी चाहिँ एकदम राम्रो छ। यो ठाउँ चाहिँ काभ्रे जिल्लामा पर्छ यो ठाउँ चाहिँ। यो चाहिँ पनौती नगरपालिका 1 बतासी डाँडा लाकुरी भन्ज्याङ फुटबल ग्राउन्ड नजिक काभ्रे नेपालमा पर्छ यो। यो चाहिँ अहिले संस्था हो, नवोजा सेवा संस्था हो यो। यहाँको चाहिँ म इन्चार्ज हो। यहाँ चाहिँ म रेखदेख गर्ने, यहाँको जिम्मेवारी सबै मैले लिएको छु र यहाँ चाहिँ मैले एक्लै रात दिन बिताउँछ, एक्लै बस्छु म यहाँ चाहिँ। अनि उताको चाहिँ रेस्टुरेन्ट हो, त्यो पनि बन्दैछ। रेस्टुरेन्ट पनि खासै फिनिसिङ त भएको छैन, फिनिसिङ चाहिँ हुन लागिरहेछ। म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। माथि डेकोरेसन चाहिँ हल्का फुल्का मात्रै भइरहेछ। यहाँ चाहिँ यस्तो डेकोरेसन छ साथीहरू। यो चाहिँ भर्खर भर्खर सुरुवात गर्दैछ। यो पेन्टिङ पनि यहीँ बनाएको हो साथीहरूले, झापाको साथीहरू आएर यो पेन्टिङ पनि उहाँहरूले नै बनाउनु भएको यही। अर्को पेन्टिङ छ यहाँ, यो पनि यही बनाउनु भयो। यहाँकै दृश्यहरू, यहाँकै सिनहरू हो यो। यो पनि यही बनाएको हो। माने गुम्बा हो यो, पारीभित्रको सिनहरू हो यो। यहाँकै लोकल अर्ग्यानिक चिजहरूको कल्पना गरेर पेन्टिङ बनाएको हो यो। बस्ने ठाउँ चाहिँ यस्तो छ, रेस्टुरेन्टको बस्ने ठाउँ चाहिँ। यहाँबाट चाहिँ एकदम राम्रो सिन देखिन्छ। डेकोरेसन हेर्नु साथीहरू कस्तो मजाले। यहाँबाट यस्तो सिनहरू देखिन्छ। पानी परेकोले गर्दा अलिकति बाटोघाटो चाहिँ अलिकति हिलो नै छ। यो बोट चाहिँ एभोकाडोको बोट हो। यो रोपेको चाहिँ 2 वर्ष जति, लगभग लगभग 2 वर्ष जति भइसक्यो। यत्रो अग्लो भइसकेको छ 2 वर्षभित्रमा। यो चाहिँ यतिको बढेको छ। नवोजा सेवा संस्था यो घर चाहिँ पुरै जङ्गलको बिचमा छ, एकान्त ठाउँमा छ साथीहरू। साथीहरू, अझ म तपाईँहरूलाई जङ्गलमा एउटा मेन विशेष कुरा देखाउने छु। सालकले खनेको ठाउँ देखाउने छु तपाईँहरूलाई म। सालक, जङ्गली सालक हिजो खनेको रहेछ सालकले, 3-4 ठाउँमा खनेको ठाउँ देखाउनेछु। अर्ग्यानिक कपालको बोट हो साथीहरू। यहाँ चाहिँ मजाले कपाल फलिसकेको छ, तपाईँहरूलाई देखाउनेछु। यहाँतिर हेर्नु साथीहरू, कपालहरू फलिसकेको छ। अब कपालको सिजन पनि भइसकेको छ।
जङ्गलको ठाउँमा चाहिँ एकदम आनन्द, हावाहुरी, पानी बतास चले तापनि एकदम रमाइलो लाग्छ यो ठाउँमा चाहिँ। नामे बतासे डाँडा। हेर्नु साथीहरू, यहाँ चाहिँ सालकले खनेको रहेछ। यहाँतिर चाहिँ जङ्गलमा सालक आएको रहेछ। यहाँबाट भित्रसम्म गयो भने देखिन्छ, देख्दैन साथीहरू। यहाँबाट यहाँतिर पनि खनेछ सालक आएर। यहाँ चाहिँ भित्र जान सकेन। यहाँ यता पनि खनेको रहेछ, तर यहाँबाट पनि जान सकेन, किनभने सालकले चाहिँ पुरै कमिलाहरू खान्छ, खोजी खोजी यसरी खनेर। यहाँबाट हेरेको, यहाँबाट पनि भित्र छैन, यहाँ पनि भित्रसम्म गएको छैन रहेछ। यता चाहिँ गएको रहेछ, यो भित्र चाहिँ हिजोतिर गएको होला। त्यसरी जान्छ यहाँतिर सालकहरू, जङ्गली जनावरहरू पनि आउँछ। एकदम जङ्गली जनावर आउँदा चाहिँ एकदम डर लाग्छ। यस्तो राम्रो ठाउँ छ साथीहरू, हेर्नुहोस्। यस्तो घना जङ्गलको बिचमा घाम लाग्दा रमाइलो, मजाले आराम गर्न मिल्छ घाम लाग्दाखेरि चाहिँ। यहाँतिर यहाँबाट देखिने सिनहरू हेर्नु साथीहरू, मराली खोला, पनौती सबै यहाँबाट डाँडा काँडाहरू, पनौतीको डाँडाहरू काँडाहरू चाहिँ देखिन्छ यहाँबाट। यता पारी भित्ता भक्तपुर सूर्यविनायक जाने रोडहरू। सालकको एरिया हो यो चाहिँ, सालक बस्ने ओडार। रुख हेर्नु साथीहरू, यो सल्लाहको रुख चाहिँ यस्तो खतरनाक छ कि माथि गएर सुत्नु पनि मिल्छ त्यहाँ, ओडार बनाएर घर बनाएर। खतरा छ यो रुख चाहिँ। लाली गुराँसको बोट, गजबको लाली गुराँसको बोट। लाली गुराँस चाहिँ सकिसक्यो, बोट चाहिँ छ। लाली गुराँसको यो पनि बोट हो। लाली गुराँस चाहिँ सकिसक्यो। यस्तो छ हो साथीहरू, यस्तो छ यहाँतिर ठाउँ चाहिँ एकदम राम्रो छ। यहाँतिर चाहिँ यो वान ठाउँ छ इन्जोय गर्न, पार्टी पावा। हामीले यहाँ चाहिँ अहिले रेस्टुरेन्ट खोल्न लागिरहेछ। अब हामीले चाहिँ पार्टी पावा, व्रतबन्धहरू, भोजहरू अनि रुमहरूको पनि व्यवस्था हरेक कुराहरू मिलाउँदैछ। बिस्तारै बिस्तारै बन्दैछ। बनिसकेपछि हामी विज्ञापन गर्नेछौँ, तपाईँहरूलाई यस ठाउँमा आउन सक्नुहुनेछ। अहिले पनि फाटाफुटा चाहिँ चलाइरहेछ होटलहरू। साथीहरू, तपाईँहरूलाई म रुम पनि देखाउनेछु। रुम चाहिँ यस्तो छ हाम्रो, होटलको लागि भनेर नै खोल्न लागेको हो, यो बनाएको हो, तर अहिले कुरा मिलेको छैन। मिलिसकेपछि होटलको लागि नै हो यो। एट्याच बाथरुम छ, एकदम यस्तो छ बाथरुमहरू चाहिँ साथीहरू। तोरीहरू चाहिँ यस्तो मजाले गजबको फल्दै फुल्दै वृद्धि भइरहेछ तोरीहरू चाहिँ यसरी। तोरी तलको साग, रायोको सागको यो फुल आएको चाहिँ, यो तलको चाहिँ तोरी हो, तोरी चाहिँ यही हो। आनन्द छ साथीहरू, यहाँबाट हरियाली वन जङ्गल हेर्नको लागि चाहिँ यहाँबाट मजाले हेर्न पाइन्छ। यताको चाहिँ किबीको हो, यो किबीको बिरुवा राखेको छु मैले। यो टमाटर, अर्गानिक टमाटर, सुन्तलाको बोट, यो बिरुवा।
यस्तो छ साथीहरू हाम्रो यहाँतिरको दृश्य। साथीहरू भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर र नयाँ साथीले सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ ब्लगहरू ल्याउँदै गर्नेछु। अब एउटा चिज देखाउनेछु म तपाईँहरूलाई, पार्किङ गर्ने ठाउँ। एउटा पार्किङ गर्ने ठाउँ पनि गजबको छ। त्यो देखाएपछि म भिडियोलाई इन्ड गर्नेछु। यो चाहिँ पार्किङ गर्ने ठाउँ हो साथीहरू। गाडीहरू पार्किङ गर्नलाई बनाएको ठाउँ हो होटल खोलिसकेपछि। र यहाँ चाहिँ हामीले फुलहरू यसरी यसरी फुलहरू चाहिँ रोपेको छ। यो चाहिँ बगैँचा बनाएको हामीले हो। झन् यहाँबाट हिमालहरू झन् मजाले देखिन्छ। यहाँबाट हेर्नु साथीहरू, हिमालहरू चाहिँ खतरा देखिन्छ। अहिले चाहिँ अलिकति मौसम खराब भएको कारणले गर्दा राम्रोसँग देख्न पाएको छैन। ल त साथीहरू, आज यो कुरा हामी यहाँ भएको कुराहरू देखायो, देखाउन पायो, म धेरै खुसी छु। फेरि पनि भन्दछु तपाईँहरूलाई, म भिडियो मन परेमा तपाईँहरूले लाइक कमेन्ट सेयर र नयाँ साथी हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै न्यू ब्लगको लागि तपाईँले अपेक्षा गर्दै बस्नु होला। अर्को नेक्स्ट ब्लगमा भेट्नेछु। अहिले सबैजना bye bye, love you all.